Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Now let's practice a conversation. Conversation. Okay, it's very common conversation because we ask names everywhere, and this conversation occurs when you meet someone new. Okay, what is your good name, please? Here is given. What is your good name, please? कृपया तपाईको शुभ नाम के हो? Good name, शुभ नाम। My name is Krisha. मेरो नाम क्रिसा हो। My name is Krisha. Okay, यसैलाई तपाईले my names बनाएर यस्तो गर्न पनि सक्नुहुन्छ। ओके, यसलाई भन्दा चाहिँ my name's Krisha भनेर भनिन्छ। My name's Krisha or my name is Krisha. Okay, yo can you tell me your name please, or may I know your name or your good name please? हरेक तवरले सोध्न सकिन्छ। अनि आयो what's your surname? Surname भनेको त थर हो। What's your surname? तपाईको थर के हो त? तपाईलाई कसैले लास्ट नेम भनेर सोध्यो, लास्ट नेम भने पनि अथवा सरनेम SURNAME surname भने पनि अथवा family name FAMILYNAME family name, यो सबैले थर नै बुझाउँछ, कन्फ्युज हुनु पर्दैन। तपाईलाई कसैले what's your family name भन्यो भने पनि आफ्नो थर बताउनु पर्छ। It's Shrestha. Okay, अब what shall I call you? What shall I call you? म तपाईलाई के भनेर बोलाउँ त, अथवा तपाईको बोलाउने नाम चाहिँ के हो त? हैन, क्रिसा भनेको छ, फेरि लास्ट नेम श्रेष्ठ भनेको छ। अनि what shall I call you? तपाईलाई म के भनेर बोलाउँ भन्दाखेरि you can call me Krisha. हजुरले मलाई क्रिसा भनेर बोलाउन सक्नुहुन्छ। यो what shall I call you लाई कहिलेकाहीँ यसरी पनि सोध्छ, what do people call you? What do people call you? What do people call you भनेको पनि मानिसहरूले तपाईलाई के भनेर बोलाउँछन् भनेको हो। यसबेला people call me Krisha. अब what shall I call you भन्दा चाहिँ you can call me Krisha. Okay, अब number 4, how do you spell your first name? How do you spell your first name? जब यो स्पेल भन्ने वर्ड आउँछ स्पेलिङ गर्नु पर्छ। स्पेल गर्नु भनेको त स्पेलिङ गर्नु हो, अनि फर्स्ट नेमको स्पेलिङ भनेको भएर it's KRISHA। यो लेख्दा पनि यसरी लेखिन्छ र भन्दा पनि हैन उत्तिकै फोर्स दिएर KRISHA Krisha भन्नुपर्ने हुन्छ। KRISHA भन्न पाइँदैन। सरी, now यहाँ हेर्नुहोस् त, where do you come from? Where do you come from?
तपाईँ कहाँबाट आउनुभएको? I come from Ilam. म इलामबाट आएको भनेको छ। Okay, I come from Ilam. अब where do you come from भन्छ, कहिले भन्छ कि where are you from, where are you from, तपाईँ कहाँबाट आउनुभएको? Where do you come from, where are you from. अब मानौँ I am from Parbat भन्नुभयो तपाईँले भने त्यो कम्प्लिट हुँदैन, पर्वत मात्र भनेर भएन। त्यसकारण यहाँ यो कम्प्लिट भएन भनेर अर्को क्वेसन सोधेको छ। यहाँ हेर्नुहोस् है, आयु भन्दा I am भनिदिने हो। अब यो whereabouts in Ilam are you from, यो वेयर अबाउट्स भनेको कहाँनिर, एक्चुअल लोकेसन एड्रेस भनेर अलिक डिटेलमा जाने कामलाई नै whereabouts in Ilam are you from, इलामको कहाँनिरबाट त। ओके, यसरी भनेको छ। कुनै रुरल म्युनिसिपालिटी म्युनिसिपालिटीको कुरा तपाईँले वार्ड नम्बर सहित गर्नुपर्ने हुन्छ। अब यो पुरानो किताब भएकोले I'm from Soyang 1 Ilam भनेको रहेछ। अहिले यो चेन्ज हुन सक्छ नि, अहिले यो ड्रास्टिक चेन्ज, हाम्रो कन्स्टिट्युसन पनि चेन्ज भयो, कन्स्टिट्युसनल एसेम्ब्लीले चाहिँ हाम्रो कन्स्टिट्युसन चेन्ज गर्यो, अनि प्रोभिन्सेसहरू आयो, अनि भिडिसीहरू पनि के भयो त रुरल म्युनिसिपालिटी भयो, अनि म्युनिसिपालिटी सब अनि मेट्रोपोलिटन सिटी महानगरपालिका, सब मेट्रोपोलिटन सिटी उपमहानगरपालिकाहरू आदि बन्दै गयो। ओके, आफ्नो एक्चुअल एड्रेस बताउने हो। वेयर अबाउट्स कहाँनिर भनेपछि त्यो आयो। Now where do you live, यो चाहिँ काहीँ छुट्टै बस्छ नि। सपोज तपाईँ विदेशमा हुन सक्नुहुन्छ अथवा देशमै पनि अर्को ठाउँमा हुन सक्नुहुन्छ। अब यो मान्छे के रहेछ, from Soyang Ilam but lives in where? This person lives in Balaju. Okay, I live at Balaju in Kathmandu. यहाँ दुईटा प्लेसको नाम आयो, सानोसँग एट ठुलोसँग इन लाग्यो। I live in Balaju Kathmandu भन्यो भने पनि राइट हुने भयो। Okay, now next, what's your permanent address? Permanent address भनेको स्थायी ठेगाना। पर्मानेन्ट, टेम्पररी हुन्छ, पर्मानेन्ट हुन्छ। What's your permanent address? It's Soyang 1 Ilam, Nepal. Okay, शब्द सिकाउन पनि यसरी क्वेसनहरूलाई टुक्राइ टुक्राइ राखेको हो। अब यहाँनिर what's your temporary address? Temporary address, corresponding address. Okay, temporary address, अस्थायी, temporary. It's Balaju 7 Kathmandu Nepal भनेर दिएको छ। सरी, अब यहाँ हेर्नु है, do you have email address? तपाईको इमेल एड्रेस छ भनेर सोधेको छ। Do you have email address? Yes, I do. It's ridbed14@gmail.com दिएको छ। What's your contact number? तपाईको सम्पर्क नम्बर कति हो भनेको छ। यसमा मैले यो आफ्नै नम्बर राखेको छु कि it's Sorry, 49142862। Okay, यो भन्ने दुई तिन तरिका छ, हेर्नुहोस् है। दुई दुईवटा भन्दै जाने, तिनटा तिनटा भन्ने, यो एउटा स्टाइलमै पर्छ। जस्तो 984 914 2862 भन्ने चलन छ। यो ती तिनवटा भनेको 984 914 2862, ती तिनवटा भन्ने तरिका। यो दुई दुईवटा भन्ने तरिका हेर्नुहोस्, 9849142862 यो। अनि चार चारवटा भन्ने तरिका 9849142862, यसरी जाँदो रहेछ। यो पनि एउटा स्टाइलमा पर्छ। अनि हजुरले मैले यो आज आफ्टर अ लङ टुर मैले यो कहीँ गएर आएर बनाइरहेको छु र यो सायद इङ्ग्लिस लर्निङ होम ELH पनि हेर्दै हुनुहुन्छ होला युट्युबमा। ELH मा पनि धेरै महत्त्वपूर्ण भिडियोहरू अपलोड भएका छन् सुरुबाट पढ्नको लागि। ओके, अनि तपाईहरूले जस्तो सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गरिसकेपछि नोटिफिकेसन बेल अन गर्न पनि नभुल्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट, सेयर, लाइक गर्न पनि नभुल्नुहोला। Thank you very much for watching it. See you next time. Bye bye.